तपाईँले मेरो भारतबाट, तपाईँले मेरो भारतबाट, तपाईँले मेरो भारतबाट यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ।
मान्यजी, सम्मान गर्छु हजुर।
अहिले तपाईँ हेर्नु, तपाईँले मेरो भारतबाट यही चोकमा हजारौँ हजारको मान्छे हुन्छ, यही चोकमा हजारौँ हजारको मान्छे हुन्छ। तपाईँले म ठट्टा ठान्नु भएको छ, ठट्टा ठान्नु भएको छ।
कहाँ ठट्टा ठाने हजुर? मान्यजी, सम्मान गर्छु हजुर।
यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ। अहिले तपाईँ हेर्नु,
शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो हजुर। कानुन कार्यान्वयन शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो।
एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानुहुन। म तपाईँको के हो? तपाईँको डकैत हुँ, डकैत हुँ।
मान्यज्यू। मान्यज्यू, हजुर।
डकैतको व्यवहार गर्नुभएको छ। त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ।
मान्यज्यू, हजुर। कहाँ हजुरले त्यो भन्न कहाँ मिल्छ हजुर?
त्यस्तो न
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छ भन्नु।
त्यस्तो अशान्ति हुन्छ, शान्ति हुन्छ।
मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन
एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर, त्यो कुनै
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु। मान्यज्यू, म जेल जान तयार छु।
तपाईँलाई हतकडी।
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्नुहुन्छ भने म जेल जान्छु।
जेल आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार हुन्छ।
ठिक छ हजुर, ठिक छ। अब हजुरले शान्ति सुरक्षा गर्ने दायित्व हाम्रो हजुर पनि हो।
तपाईँलाई के हुन्छ भने त्यो त मेरो वकिल आउँछ, त्यसपछि बिहान।
ठिक छ, को वकिल बरु हामी पनि बोलाउन सहयोग गरिदिन्छौँ। कसलाई बोलाउनुपर्छ?
होइन, तपाईँले गर्नुभयो।
मर्जी होस् हजुर।
तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ, तपाईँले जुन व्यवहार आज गर्नुभयो त्यसको भुक्तभोगी तपाईँ र एसपी हुन्छ, तपाईँ र एसपी।
ठिक छ हजुर, ठिक छ, ठिक छ। हामीले त एउटा सर्वोच्चको फैसला कार्यान्वयन गर्ने हो।
होइन, होइन, त्यसको लागि पुलिस लिएर जान मिल्छ तपाईँलाई?
अनि समाधान
तपाईँले मेरो भारतबाट तपाईँ
हजुर, त मान्यज्यूलाई पुरा सम्मान साथ मैले जय नेपाल नमस्कार गरेर यस्तो छ हजुर।
होइन, तपाईँले एउटा डकैत जस्तो यही चोकमा हजारौँ हजारको मान्छे हुन्छ त्यो।
के का निम्ति हजुर?
हँ?
के का निम्ति?
के काम त? त्यो जुन व्यवहार आज गर्नुभयो, त्यसको लागि।
अदालतले फैसला गर्छ हजुर। अब भिडले उसले गर्ने होइन, अदालतले गरिहाल्छ नि हजुर। हजुरको पक्ष स्ट्रङ छ भने किन त्यसरी जाउँ न हजुर।
होइन, त्यस्तो तपाईँ दुईटा पुलिस राखेर यो जुन प्रदर्शन गर्नुभएको छ, यसको भुक्तभोगी तपाईँ बन्नुहुन्छ।
लोकतान्त्रिक व्यवस्थाको अब हजुरले मलाई कहाँ दोष दिनु मिल्छ हजुर?
दोष?
हामीले कानुन कार्यान्वयन गर्ने मात्र एउटा सामान्य कारिन्दा हजुर।
होइन, होइन।
हजुरहरूले बनाएको कानुन कार्यान्वयन अफिसमा होइन, अफिसमा।
अफिसमा छ। ए।
के?